केही समय अघि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गुल्मीका एक युवालाई फोन गर्नुभएको हामीलाई झलझल्ती सम्झना छ। ती युवाले आफ्नो पासपोर्ट च्यातेका थिए र नेपालमै बसेर करोडौँको लगानीमा चाहिँ वार्षिक राम्रै आयमा चाहिँ आफ्नो देशमा बसेर सेवा गरेका कुराहरू हामीलाई अझै याद छ। आज हामीले कुरा गऱ्यौँ त्यस्तै एक कर्मठ युवा 32 वर्षीय Gagan Tharu.
Daniel Cottage and Restaurant Homestay, Baijnath 1 Gabar, Banke. Kohalpur चोकबाट Daniel homestay पुग्न लगभग 15 मिनट समय लाग्छ। स्वच्छ तथा हरियाली एवं पारिवारिक वातावरण भएको एकमात्र होमस्टे, जहाँ खानाका विभिन्न परिकार पाइन्छन्, जस्तै घोगी, गङ्गटा, ढिग्री र थारू परिकारको स्वाद लिन सक्नुहुनेछ। प्रोप्राइटर गगन थारू, एकपटक आउनुभयो भने पल्किनुहुनेछ।
नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू अहिले हेरिराख्नु भएको छ बीएस डिजिटल। हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जे जे हुन्छ सबै कुराहरू गरिदिनु होला। हाम्रो च्यानललाई माया, साथ, सपोर्ट अवश्य गर्नुहोला। धेरै धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बीएस डिजिटल र सहारा टिभी खबर। यतिखेर हामी छौँ नेपालको 5 नम्बर प्रदेश, त्यसमा पनि बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 गावर भन्ने ठाउँमा छौँ। यो ठाउँमा निकै रमणीय, अत्यन्तै मनमोहक घरेलु वातावरणमा सबै खानाका प्रकार पाइने होमस्टे छ, जसको नाम छ डेनियल होमस्टे। यसै होमस्टेका प्रोपराइटर यानि कि सञ्चालक गगन थारूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। के छ यो होमस्टेको विशेषता र कस्ता कस्ता परिकारहरू खान पाइन्छ, त्योभन्दा पनि यहाँको एकदमै राम्रो र अत्यन्तै लोभलाग्दो विशेषता त्यो छ र एकदमै घरेलु वातावरणमा लोकल कुखुराको मासु लगायत थुप्रै मिठा मिठा खानाका परिकार यो होमस्टेमा पाइन्छ। हामी जो कोही यो ठाउँमा एकपटक आउनै पर्ने ठाउँ रहेको छ। अब हामी तिनै होमस्टे यानि कि डेनियल होमस्टेका सञ्चालक गगन थारूसँग कुराकानी गर्छौँ। हेर्दै गर्नुहोला आहा नेपाल टिभी, बीएस डिजिटल र सहारा टिभी खबर। हजुरलाई स्वागत छ।
धन्यवाद।
निकै ठाँटिनु भएको छ, चिटिक्क परेर आउनु भएको छ। जस्तो राम्रो छ यो होमस्टे, त्यत्तिकै राम्रो हजुर हुनुहुन्छ। यो सानै उमेरमा यति धेरै कुराहरू गर्ने आँट कसरी आयो?
अब यस्तो हुन्छ, यो चाहिँ हाम्रो समय अनुसार चाहिँ हामी जानु पर्दो रहेछ मानिस भइसकेपछि। र यसलाई चाहिँ हामीले धेरै साथीहरूबाट पनि मैले केही कुराहरू लिएँ र सानैबाट चाहिँ दुःखहरू गर्दै आएँ र चाहिँ यो होमस्टेलाई सञ्चालन गर्नुपर्छ र चाहिँ होमस्टेबाट चाहिँ धेरै कुराहरूको चाहिँ परिचय हुन्छ भन्ने हिसाबले मैले मेरो साथीभाइहरूबाट पनि यो ज्ञान लिएपछि मैले चाहिँ यसमा चाहिँ प्रवेश गरेको र यसलाई चाहिँ राम्रो बनाउने उद्देश्यले लागिरहेको छु।
गगनजी, खासमा चाहिँ तपाईँको उमेर 30 प्लस मात्रै हो होइन?
हजुर,
सानो उमेर छ। तपाईँले विगतमा चाहिँ निकै दुःख कष्ट झेल्नुभयो, सङ्घर्षको यात्रामा अझै पनि हुनुहुन्छ। एउटा मजदुरबाट आज मालिक हुनुभएको छ। 3 करोड नेपालीका लागि यो प्रेरणाको स्रोत पनि बन्न जान्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको विगतलाई हामी यतिखेर फ्ल्यासब्याकमा गएर कोट्याउँछौँ।
तपाईँले ठिक भन्नुभएको छ। किनभने अब मेरो चाहिँ सानैमा म 1 क्लास पढ्दाखेरि मेरो बाबा बित्नु भएको, म धेरै सङ्घर्ष गरेँ, धेरै दुःख कष्ट गरेँ, घाम प्यास पानी भनिएन, मैले निरन्तरता हरेक कामलाई चाहिँ दिइरहेको छु र दिनेछु पनि। र चाहिँ यसलाई चाहिँ मैले चाहिँ अझ राम्रो 3 करोड नेपाली होइन देश विदेशले पनि चिन्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र मैले चाहिँ आफ्नो परिचय डेनियलबाट मात्रै होइन, होमस्टेबाट मात्र, पर्सनल एउटा व्यक्तिगत गगन थारूबाट पनि चिनिनुपर्छ र चाहिँ आम जनतालाई चाहिँ सक्दो सहयोग गर्ने र चाहिँ तिनीहरूको चाहिँ धेरै कुराहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यस्ता कुराको चाहिँ अपेक्षा पनि लिएको छु। मैले चाहिँ ती कुराहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ जोड्दै आएको छु र चाहिँ आफ्नो चाहिँ गन्तव्यतिर चाहिँ लागिराखेको छु।
लाग्नु भएको छ। जस्तो 3 करोड नेपाली भित्रका चाहिँ हजारौँ युवाहरू यतिखेर विदेशेका छन्, कोरोनाको कहर छ, देशभरि लकडाउनको अवस्था छ। 3 करोड नेपालीभित्र पर्ने ती युवाहरू यतिखेर विदेशमा बसेर रगत पसिना चुहाइरहेका छन्। यसरी युवाहरू बाहिर गएको बेला तपाईँले आफै नै देशमा स्वदेशमै केही गर्नुपर्छ, बसेर चाहिँ आफ्नो नाम रोशन पार्नुपर्छ भन्ने काममा लाग्नु भएको छ। तपाईँलाई विदेश जाने मन लागेन?
केही समय त सोच पनि बनाएको थिएँ, तर चाहिँ अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ मैले चाहिँ अब युवाहरू चाहिँ विदेश होइन स्वदेशमै बसेर केही गर्नुपर्छ। अहिले चाहिँ नेपाल सरकारले पनि धेरै योजनाहरू चाहिँ ल्याएको छ। सामूहिक कुराहरू चाहिँ भनौँ, अहिले चाहिँ तपाईँको चाहिँ होमस्टे सानो लगानीबाट चाहिँ स्टार्ट गर्ने होमस्टेको चाहिँ प्रोग्रामहरू पनि छ। त्यस्तै तपाईँको चाहिँ कृषिका प्रोग्रामहरू छ, धेरै कुराहरू छ। अहिले मैले भर्खरै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा तपाईँको चाहिँ 5 बिघादेखि माथि चाहिँ मैले चाहिँ जग्गामा लिज लिएर चाहिँ त्यहाँ चाहिँ हाम्रो बेरोजगारी युवाहरूलाई चाहिँ त्यसमा चाहिँ काममा चाहिँ लगाउनलाई, उनीहरूलाई चाहिँ बेरोजगारी नहुन्, दुई पैसा चाहिँ तपाईँको चाहिँ एउटा व्यवसाय गरेर चाहिँ प्रफिट लिउन् भन्ने उद्देश्यले चाहिँ म चाहिँ तपाईँको चाहिँ लागिरहेको छु। र चाहिँ मैले ती युवा त्यति मात्र नभएर देशभरिका चाहिँ हाम्रो जति चाहिँ बेरोजगारी युवाहरू छ, विदेशमा जाने, विदेश जानुपर्ने मैले चाहिँ स्थिति म देख्दिनँ। किनभने तपाईँको चाहिँ हाम्रो स्वदेशमै जति पनि पैसा छ, तर मेहनत गर्नुपर्ने जरुरी देख्छु। र म जस्तै युवाहरू पनि म जस्तै केही कुराहरू चाहिँ केही कार्यहरू केही योजनाहरू लिएर चाहिँ हिँड्नुपर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गगनजी, तपाईँको फ्ल्यासब्याकमा चाहिँ हामी जान चाहन्छौँ यतिखेर होइन। तपाईँले भन्नुभयो नि सडकमा चाहिँ मजदुरी पनि गरेँ मैले होइन, त्यो आफ्नो बाल्य अवस्था किशोर अवस्थामा चाहिँ धेरै दुःख कष्ट झेलेँ, मेरो बाबा सानैमा बित्नुभयो भन्नुभयो हजुरले। यी कुराहरू हामीले फ्ल्यासब्याक भन्दा पनि अफेयरमा कुरा गरेका थियौँ हजुरसँग हामीले। ती कुराहरू हामी यतिखेर राख्छौँ। खासमा तपाईँको बाल्य अवस्था कसरी बित्यो, तपाईँले यो होमस्टे नै किन खोल्नुभयो खास?
अब मैले यसको चाहिँ भन्नुपर्दा तपाईँले चाहिँ ठिक सुन्नुभएको छ। किनभने म चाहिँ सानैमा चाहिँ बाल्यकाल म 2051 सालमा मेरो बाबा बित्नु भएको, मेरो जन्म 2045 साल 5 महिना 12 गते हैन। त्यसपछि मैले चाहिँ जङ्गलमा गएर साना साना दारा भाटा ल्याएर पनि बेचिएर चाहिँ तपाईँको चाहिँ पढियो हैन। र चाहिँ तपाईँको शनिबारको दिनमा चाहिँ जहाँ जहाँ ढलान हुन्थ्यो त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ मैले चाहिँ मजदुर गरेर 50 रुपियाँ दिहाडी आउँथ्यो। त्यसरी पनि मैले काम गरेर चाहिँ आफ्नो कापी कलम पढाइ खर्चलाई चाहिँ मैले चाहिँ जुटाएँ र पढेँ पनि हैन। त्यसको साथै मैले चाहिँ तपाईँको पुलिस डिपार्टमेन्टमा पनि म चाहिँ जागिर गरेँ। त्यो जागिर क्रममा पनि चाहिँ तपाईँको चाहिँ किनभने म कसैको चाहिँ दबाबमा पनि नबस्ने, कसैको डाउन पनि नगर्ने, कसैलाई चाहिँ शोषण पनि नगर्ने र शोषण पनि नचलाउने, त्यस्तो अलिकति आफ्नोमा चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि म पुलिस जागिर पनि छोडेँ। त्यसपछि तपाईँको चाहिँ मैले ठेकदारहरूसँग चाहिँ मैले काम पनि गरेँ, तपाईँको चाहिँ सुपरभाइजर भएर चाहिँ म काम गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ मैले चाहिँ सन्तुष्टि भएन। उहाँले समयमा मलाई पैसा नदिएपछि म त अब आर्थिक स्थिति कमजोर भएको मान्छे, अनि मलाई चाहिँ गाह्रो भयो। त्यसपछि मैले अब सोच्दै गएँ, अब मैले चाहिँ अरूको रोजगार होइन, मैले आफै स्वयं रोजगार दिनुपर्छ भन्ने कन्सेप्ट बोकेर चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ अरू अरू आफै चाहिँ प्राइभेट कामहरू पनि गर्न थालेँ। त्यसपछि चाहिँ मेरो चाहिँ एकजना साथी हुनुहुन्थ्यो बाँके राष्ट्रिय निकुञ्जमा रबिन चौधरी भन्ने, उहाँले भन्नुभयो कि तपाईँ कति चाहिँ यताउति चाहिँ गर्नुहुन्छ, अब तपाईँले चाहिँ एउटा होमस्टे चलाएर बस्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ ल त हुन्छ, अब चाहिँ मैले तपाईँले भनेपछि म चाहिँ गर्ने नै भएँ। म चाहिँ त्यसरी चाहिँ आइसकेपछि अनि होमस्टे सञ्चालन गरेँ। र चाहिँ मैले चाहिँ होमस्टे सञ्चालन गर्नु कारण के हो भनेपछि पैसाको कुरा मात्र हुँदैन हैन। पैसा त अब चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ म बाटोमा हिँड्दा हिँड्दै पनि कमाइदिन्छु होला जस्तो पनि लाग्छ कि, तर त्यो नगरेर चाहिँ तपाईँको चाहिँ एउटा अवस्थित रहेर यो त मेरो चाहिँ एउटा पेन्सन जस्तै बनाएर चाहिँ बस्नुपर्छ। र चाहिँ यसलाई चाहिँ होमस्टेबाट चाहिँ धेरैभन्दा धेरै साथीभाइसँग परिचय हुन्छ र सबैसँग रिलेसन हुन्छ। एउटा इष्टमित्रदेखि लिएर चाहिँ तपाईँको सम्पूर्णलाई चाहिँ हामीले चाहिँ एउटा स्वागत गर्ने ठाउँ पनि पाउँछौँ, बनाउँछौँ र चाहिँ आफैलाई पनि गर्वको महसुस हुन्छ जस्तो पनि लागेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ सञ्चालनमा चाहिँ ल्याएँ।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ डेनियल होमस्टेका सञ्चालक गगन थारू। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई च्याइरहनु भएको छ? हामी यतिखेर छौँ नेपालको 5 नम्बर प्रदेश अन्तर्गत पर्ने बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 गाभरमा छौँ। निकै सुन्दर मनमोहक होमस्टे छ। घरेलु वातावरणमा जस्तो छ त्यो वातावरण हामी यहाँ देख्न सक्छौँ। घरेलु वातावरणमा रहेर मिठा मिठा खानाका प्रकारहरू हामी यो ठाउँमा बसेर खान सक्छौँ।
यहाँका थुप्रै विशेषताहरू छन्। तपाईहरुले चाहिँ जस्तो खोज्नुहुन्छ त्यस्तै प्रकार पाउनुहुन्छ, त्यो पनि घरेलु वातावरणमा। हामीसँग त्यस्तो युवा हुनुहुन्छ जो मजदुरी गर्दा त्यो बेला जम्मा 50 रुपियाँ दैनिक मजदुरीमा ज्यालादारी गर्नुहुन्थ्यो। सानैमा बाबाको माया नपाएका ती युवाले प्रहरीमा पनि जागिर खाए, तर त्यो जागिरले उहाँलाई सन्तुष्टि दिएन, चटक्क छोडे र म केही गर्छु भनेर 3 करोड नेपाली भित्रका एक त्यस्ता शालीन, निर्भीक, कर्मशील, कर्मठ युवा आज हामीसँग हुनुहुन्छ। 3 करोड नेपालीका लागि उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। हुन त्यतिखेर विदेशमा, खाडी मुलुकमा तमाम दाजुभाइ दिदीबहिनीहरू आफ्नो पसिना बगाइरहेका छन् परिवारको लागि, घरको लागि, तर देशका लागि भने पक्कै होइन। देशका लागि यदि हुन्थ्यो भने स्वदेशमै बसेर के गर्नुहुन्थ्यो उहाँहरूले। यी गगन थारूजीले चाहिँ त्यो कुरा उहाँले दिमागमा राख्नु भएन। नेपालमै बसेर, स्वदेशमै बसेर नेपाली माटोको सुगन्धलाई सुँघेर भए पनि म केही गर्छु भनेर त्यो अदम्य साहस बटुलेका छन् गगन थारूले। र आज हामीसँग डेनियल होमस्टेका मालिकको रूपमा हामीले उहाँलाई तपाईँहरूमाझ परिचित गराएका छौँ। हेर्नुहोस् त कति राम्रो काम देशका लागि। हामी यस्तै यस्तै युवाको खोजीमा छौँ पछिल्लो समयमा, ताकि विदेश जाने युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सकोस्, नेपालमै बसेर पनि के गर्न सकिन्छ भनेर उहाँले यो कुरा तपाईँहरूमाझ छर्लङ्ग देखाइदिनु भएको छ, उज्यालो घाम जस्तै। गगनजी, धेरै कुराहरू छन्, तपाईँका आफ्ना कथा व्यथाहरू छन्, धेरै कुराहरू हामीसँग भन्ने समय त नहोला होइन, तर तपाईँ चाहिँ देशका लागि, राष्ट्रका लागि, सबैका लागि उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। आजको दिनमा यति राम्रो ठाउँमा बनाउनु भएको छ, सबै नेपालीको माया पाउनु भएको छ, तपाईँको जताकतै यत्र तत्र सर्वत्र चर्चा परिचर्चा पनि भएको छ। मेरा अनन्य मित्र हिमांशु साईजीले पनि त्यो कुरा तपाईँको मलाई गरिरहँदाखेरि आज हामी यो ठाउँमा आएर यसरी कुरा गर्न पाइरहेका छौँ। लकडाउनको बेला, कोरोनाको कहरको बेलामा पनि हामी चिथोर्दै भए पनि यहाँसम्म आयौँ। अब तपाईँको भावी योजना के छ यो कटेज सँगसँगै?
अब मेरो भावी योजना भन्नुपर्दाखेरि तपाईँको चाहिँ मेरो यो होमस्टे म चाहिँ अब चाहिँ खासै धेरै चाहिँ नबस्ने, यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ रिसोर्टमा जाने प्लान गरिराखेको छु। र चाहिँ यसलाई चाहिँ तपाईँको यो के छ भने चाहिँ हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। बाँके राष्ट्रिय निकुञ्ज भनेको चाहिँ तपाईँको चाहिँ बाघको संरक्षण गर्नलाई हो हैन। र चाहिँ हामी चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जकै बफर जोन एरियामा छौँ। र चाहिँ निकुञ्ज भन्ने बित्तिकै तपाईँको चाहिँ पर्यटकहरू चाहिँ यो ठाउँमा चाहिँ घुम्न आउने र चाहिँ यो चाहिँ हाम्रो गाबरमा अवस्थित रहेका यो होमस्टेहरूको चाहिँ तपाईँको चाहिँ र चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ वातावरण नै त्यस्तै छ, अलिकति तपाईँको चाहिँ खोल्सो टाइपको र सुन्दरमय वरिपरि चाहिँ पाखा पखेराहरू चाहिँ र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेपछि तपाईँको चाहिँ हेर्नलाई पनि वातावरणहरू सुन्दर देखिने। र चाहिँ यसमा चाहिँ अब मैले के भनेछु अझ योभन्दा अझ राम्रो र यसलाई चाहिँ परिचय दिने भनेर चाहिँ मैले अझै यसलाई राम्रो बनाएर तपाईँको चाहिँ यो मैले बनाइराखेको छु। यो चाहिँ मेरो चाहिँ भ्यू टावर टाइपको होइन, त्यसमा चाहिँ मेरो क्याबिनहरू रहेको छ।
टावर
यो क्याबिनमा चाहिँ तपाईँको चाहिँ बसेर चाहिँ त्यहाँ चाहिँ मिठा मिठा थारू परिकारहरू खाने होइन। र चाहिँ हाम्रो चाहिँ यो रुखमा पनि चाहिँ मैले चाहिँ एउटा चाहिँ लग्जरी टाइपको घर मैले युट्युबहरूमा चाहिँ हेर्ने गर्छु, त्यस्तो टाइपको चाहिँ मैले घर चाहिँ देखेको छैन। र अझ मैले चाहिँ भिन्नै तरिकाको चाहिँ जहाँ कि त्यो रुखमा बसिसकेपछि आफूलाई चाहिँ भूकम्प आइरहेको फिल महसुस हुने टाइपको चाहिँ बनाउने भनेर चाहिँ मैले एउटा मेरो मस्तिष्कमा चाहिँ एउटा ड्रोइङ बनाएको छु। र अर्को योजना चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ यो पछाडि चाहिँ अन्डरग्राउन्ड तपाईँको स्विमिङ बनाउने र चाहिँ स्विमिङमाथि चाहिँ तपाईँको फन पार्क बनाउने बच्चाहरू खेल्नलाई। यहाँ तपाईँको चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ फ्यामिली बार बनाउने मेरो योजना हो होइन। परिवारसहितको चाहिँ आएर चाहिँ यहाँ मनोरञ्जन लिएर चाहिँ यहाँ सन्तुष्टि भएर चाहिँ, किनभने यो भनेको एउटा चौतारी जस्तो मलाई लाग्छ। किनभने तपाईँको चाहिँ यो चौतारीमा चाहिँ मान्छे चाहिँ तपाईँको चाहिँ कि त दुःख बिसाउन आउने हुन् कि त सुख नै बिसाउन आउने हुन् होइन। त्यसले गर्दाखेरि यो एउटा चौतारी पनि चाहिँ छहारी दिने टाइपको चौतारी बनाउने लक्ष्य बोकेको छु म चाहिँ।
जस्तो यो सबै गर्नको लागि त लागत खर्च पनि धेरै लाग्छ होला, मोटामोटी ढङ्गमा चाहिँ कति जति खर्च हुन्छ होला सबै व्यवस्था मिलाउनको लागि, सबै मेन्टेन गर्नको लागि चाहिँ?
अब यस्तो हुन्छ तपाईँको चाहिँ के हुन्छ भने चाहिँ होटेलमा चाहिँ मैले अहिले चाहिँ पहिले त मैले चाहिँ अब होटेल व्यवसाय मलाई के हो भन्ने चाहिँ मलाई चाहिँ त्यसको विषयमा त्यति ज्ञान थिएन। जुन बाटोमा चाहिँ अहिले चाहिँ मैले यो होटेल व्यवसायको चाहिँ यो होमस्टेको सोचमा चाहिँ आएँ। यसलाई त खर्च चाहिँ लाइफभरि नै चाहिँ लाग्दो रहेछ, तर चाहिँ एउटा कुन के हुन्छ भनेपछि मेरो आफ्नो सोचमा चाहिँ यतिसम्म लगानी गर्छु है भन्ने चाहिँ हुन्छ। तर मेरो सोचमा के छ, यसलाई 2.5 करोड चाहिँ मैले लगानी गरेर राम्रो बनाएर चाहिँ तपाईँको चाहिँ आँखा हेर्दा नि कति राम्रो होस् होइन। एउटा चाहिँ मैले चाहिँ यहाँको मान्छे मात्रै होइन, लोकल बासिन्दा मात्रै होइन, देश विदेशदेखि लगायत चाहिँ तपाईँको चाहिँ सम्पूर्ण साथीभाइहरूले चाहिँ यो ठाउँलाई चिन्नुन्। मलाई चाहिँ डेनियल होमस्टे कहाँ पर्छ, के पर्छ, एउटा सानो बच्चाले पनि चिन्न सकोस्, वृद्धको कुरै छोडिदिउँ, युवाहरूको कुरै छोडिदिउँ, म त्यसरी चाहिँ चिन्न र चिनाउन चाहन्छु। किनभने तपाईँको चाहिँ पैसा त तपाईँको चाहिँ जसले पनि कमाएको छ, तर मैले पैसाप्रति चाहिँ म चाहिँ हिँड्दैन। म चाहिँ एउटा के हो भने नामको पछि चाहिँ नाम कसरी चाहिँ कमाउने र मान्छेलाई कसरी चाहिँ सेवा दिने र कसरी चाहिँ यसलाई चाहिँ परिचित गराउने भन्ने पक्ष मात्र मेरो रहेको छ।
दर्शक महानुभावहरू, 32 वर्षीय गगन थारूका यी कुराहरू तपाईँले सुनिसक्नु भएको छ। न विदेश गए, न प्रहरीको जागिर गरे, आखिर यिन युवाले निकै ठुलो काम गरे। यी युवाका मनमा अझै धेरै कुराहरू छन्। 350 ग्रामको मुटु र 250 ग्रामको मस्तिष्कमा अझै धेरै छन् योजनाहरू। स्विमिङ पुल बनाउने, फन पार्क बनाउने, भ्यू टावर बनाउने र सिमलको रूपमा चाहिँ लग्जरियस एउटा घर बनाएर त्यो सुन्दर घरमा ग्राहकहरू बसेर आनन्द लिएर मिठा मिठा परिकार खानेकुराहरू खान सक्ने खालको वातावरण सिर्जना गर्ने सपरिवार सहित। यहाँ सबै खाले परिकार पाइन्छ। सबै परिवारहरू आएर एकदम मजाले रमाइलो तरिकाले चाहिँ जुन बाँके राष्ट्रिय निकुञ्जको यो बफर जोनमा रहेको डेनियल होमस्टेमा बसेर चाहिँ विभिन्न खानाका मिठा मिठा परिकार खाएर आनन्द लिन सक्ने खालको वातावरण सिर्जना गर्ने उहाँको चाहिँ भावी योजना रहेको छ। कति राम्रो विचार, निर्भीक शालीन विचार उहाँको। यो विचार हामी सबै नेपाली माझ पुर्याउँछौँ। अझै प्रगति उहाँले गर्नुहुनेछ। यस्तो राम्रो विचार, यति राम्रो योजना बनाउनु भएको छ, सबै कहाँ यो पुगेको छ। सम्भवतः हामी राष्ट्रका लब्ध व्यक्तित्वहरूले पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई पनि लाग्नेछ हाम्रो नेपालमा पनि यस्ता युवा छन् भन्ने। हामी यो कुराहरू पनि आज यसै भिडियो मार्फत सबैलाई सबै माझ पुर्याउन चाहन्छौँ। एकदमै राम्रो काम गर्नुभएको छ, सबैको मन जित्नु भएको छ। तपाईँको छरछिमेकमा, टोलमा साथीहरूले पनि एकदमै प्रशंसा गर्नुहुन्छ। हामीले त्यो कुराहरू पनि सुनेका छौँ। तपाईँ एक्लै भएर पनि यो चाहिँ डेनियल होमस्टेको जति पनि निर्माण गर्नुभएको छ, योजना ल्याउनु भएको छ, यस्तै काम अझै गर्नुहोला। प्रगतिको लागि यहाँलाई एकदम अग्रिम शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने म जस्तो धेरै युवा साथीहरू हुनुहुन्छ, केही कुरा चाहिँ मबाट पनि सिक्न सक्नुहुनेछ जस्तो लाग्छ यो भिडियो हेरेर, होइन? र चाहिँ किनभने मैले चाहिँ धेरै दुःखहरू गरेको छु। साथीभाइहरूले चाहिँ तपाईँको चाहिँ र जति पनि युवाहरू छ, कतिपय चाहिँ म चाहिँ हताशा देख्छु, होइन? मलाई चाहिँ दुःख लाग्छ क्या, ए किन केही कुरा हामीसँग पनि ल्याउ न, हामीले पनि तयार छौँ। मैले जहिले पनि मैले चाहिँ तपाईँको चाहिँ मेरो दुश्मन किन नहोस्, तर दुश्मनलाई मैले कहिले पनि नराम्रो दृष्टिकोणले अहिले पनि म भन्छु कि जति पनि मलाई दुश्मनी ठान्ने मान्छेहरू छ, सरी, त्यसलाई चाहिँ दुश्मनी कहिले पनि नहेर्नु होला, होइन? किनभने म जहिले पनि म दुश्मनलाई पनि मित्रताको हिसाबले हेरिरहेको हुन्छु र मैले त्यसलाई कसरी सहयोग गर्न पाउँछु भन्ने मेरो कन्सेप्ट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो आम यस्तो के अरे कोरोनाको बेला, होइन, यस्तो चाहिँ तपाईँको चाहिँ महामारीको बेला, होइन, जति पनि अहिले हाम्रो युवाहरू बेरोजगारी छ, यी बेरोजगारी युवाहरूले चाहिँ अब चाहिँ नेपाल सरकारले पनि चाहिँ तपाईँको चाहिँ धेरै योजनाहरू चाहिँ ल्याएको छ। तर योजना त्यसलाई कसरी हामी चाहिँ त्यो योजनालाई चाहिँ सम्पन्न गर्ने, त्यो योजनालाई कसरी चाहिँ हामी कार्यान्वयन गर्ने, त्यो योजनाबाट चाहिँ हामीले कसरी चाहिँ प्रफिट लिने, जस्तो पनि तपाईँको चाहिँ अहिले म देख्छु तपाईँको चाहिँ हाम्रो चाहिँ नेपालीमा चाहिँ कृषि गर्ने, होइन? तर कृषि गर्दा पनि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ के छ भने पहिलेकै चलन छ कि तपाईँको चाहिँ प्रफिटको चाहिँ त्यसलाई चाहिँ परम्परागत कृषि गर्ने, अनि त्यसलाई चाहिँ तपाईँको आधुनिक हिसाबले चाहिँ तपाईँको चाहिँ के छ भने मैले चाहिँ कुनै चिज पनि उत्पादन गर्छु भनेपछि केही चिज चाहिँ मैले चाहिँ आफूलाई पुग्ने गरिराखेर चाहिँ बाँकी चाहिँ मैले चाहिँ बजार व्यवस्थापन गरेर बजारमा बेचेर मैले चाहिँ त्यसैबाट चाहिँ प्रफिट लिएर पनि त आफ्नो जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ कि।
परम्परागत रूपमा चाहिँ कृषि गर्नुहुन्छ उहाँहरूले।
त्यो तपाईँको चाहिँ मैले चाहिँ त्यति मात्र नभएर अहिले चाहिँ तपाईँको चाहिँ जति पनि युवाहरूलाई चाहिँ देख्छु, कतिपय चाहिँ अब तपाईँको चाहिँ स्वास्थ्यलाई चाहिँ ख्याल नगरिकन लागु औषधहरू चाहिँ गर्ने, होइन, त्यस्तो पनि देख्छु मैले चाहिँ। अहिले पनि मेरो चाहिँ अहिले मैले भर्खरै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा थारू समुदायलाई चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 बनियाभार भन्ने ठाउँको चाहिँ मैले चाहिँ थारू युवा सङ्गठन भनेर चाहिँ मैले खडा गरेको छु। अस्ति त्यो कार्यक्रममा पनि मैले केही कुराहरू बोलेको थिएँ, 6-7वटा कुराहरू चाहिँ बोलेको थिएँ, त थोरै थोरै चाहिँ बोलेको थिएँ, स्वास्थ्यको विषयमा बोलेको थिएँ। अहिले हाम्रो थारू समुदायमा चाहिँ तपाईँको चाहिँ जति पनि छ स्वास्थ्यलाई ख्याल नगर्ने, होइन, जाँड रक्सी चाहिँ धेरै खाने, होइन, कतिपय युवाहरू त्यस्तो पनि छ तपाईँको लागु औषध गरिदिने, होइन, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त, त्यसलाई कसरी रोकथाम गर्ने त भोलि बिहान तपाईँको त्यही युनिटीले नै गर्ने भन्ने चाहिँ मैले त्यो योजना दिएँ। र अर्को कुरा शिक्षा पनि चाहिँ छ। अहिले चाहिँ हाम्रो थारू समुदायमा के छ भने तपाईँको एसएलसी पास गर्ने, अब म त चाहिँ हस्ताक्षर गर्ने भएँ, अब चाहिँ मलाई पढाइ चाहिँदैन, अब बिएससी गरेर आफ्नो घरमा गएर म विदेश जान्छु है, त्यो न, त्यस्तो हुनु भएन। लक्ष्य बोक्नुहोस् तपाईँहरूले चाहिँ, शिक्षालाई लक्ष्य राखेर चाहिँ तपाईँले चाहिँ म के बन्ने त त्यो टार्गेट राखेर चाहिँ तपाईँहरू चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनुहोस्। र खेलकुदलाई पनि तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ खेलकुद गर्नुहोस्। गेम खेलेछ तपाईँको, मानव फुटबल खेलेछ, खालि आफ्नो एक्सर्साइज भन्ने छ होइन, त्यो होइन, उद्देश्य बोकेर खेल्नुहोस्, म त्यो भन्न चाहन्छु कि। र चाहिँ त्यति मात्र नभएर तपाईँको चाहिँ कृषि पनि तपाईँको चाहिँ अहिले पनि यो आदिवासी जनजाति थारू समुदाय चाहिँ तपाईँको विशेष गरेर चाहिँ त्यो खेती किसानी गर्दै आएको। अहिले खेती किसानीमा पनि तपाईँको चाहिँ मैले के भनेको छु भने नेपाल सरकारले अहिले चाहिँ धेरै कृषिको विषयमा पहिलो प्राथमिकता दिएको छ। त्यस्तै हाम्रो चाहिँ तपाईँको कृषि होइन, अब तपाईँको चाहिँ कृषि प्रधान देश भनेको छ, तर मैले के भनेपछि यो हाम्रो थारू समुदायलाई आदिवासी जनजाति कृषि गर्नुहोस्, तर आधुनिक हिसाबले गर्नुहोस्, त्यसलाई व्यावसायिक रूपले गर्नुहोस् र केही प्रफिट लिनुहोस् होइन, बल्ल चाहिँ कृषिको चाहिँ तपाईँको उपलब्धि देखिन्छ, त्यति पनि भने। अनि त्यसको साथसाथै तपाईँको चाहिँ अब युवाहरूलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ धेरै युवाहरू चाहिँ बेरोजगारी छ। अब ती युवालाई चाहिँ तपाईँको चाहिँ मैले एउटा युनिटी बनाएर चाहिँ एउटा चाहिँ समिति एउटा गठन गरेर तपाईँको चाहिँ एउटा सहकार्य गरेर चाहिँ तपाईँको चाहिँ केही कृषि गर्नुपर्छ है साथीहरू भनेर चाहिँ मैले तपाईँको भर्खरै पनि मैले भने अघि यो हाम्रो बैजनाथ गाउँपालिका वार्ड नम्बर 4, त्यहाँ हाम्रो स्मार्ट कृषि पनि छ। त्यही आसपासमै हामीले चाहिँ कृषिलाई चाहिँ हामीले व्यावसायिक रूपले चाहिँ हामी अगाडि बढौँ है त भनेर चाहिँ मलाई प्रफिट त लिनु छैन, मैले चाहिँ एउटा के हो भने सङ्गठनलाई बलियो बनाउने र चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने र उनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने उद्देश्य हो मेरो चाहिँ। र उनीहरूलाई मेहनत भनेको के हो त त्यसरी चाहिँ उनीहरूलाई चाहिँ मैले र चाहिँ तपाईँको त्यसरीबाट चाहिँ परिचित पनि हुन्छ होइन, मैले त्यसरी भन्दै चाहिँ मैले चाहिँ अगाडि बढाइरहेको छु।
जस राम्रो काम गर्नुभएको छ, सबै युवाहरू जो बिग्रेका छन्, जो दुर्व्यसनमा लागेका छन्, उनीहरूलाई चाहिँ एकदम सुधार पनि गर्दै लानुभएको छ। यो सबैका लागि एकदम सुखद समाचार पनि हो। अझै प्रगति गर्नुहोला। नेक्स्ट टाइम आएर हामी चाहिँ रुखमा बसेर मिठा परिकार खाएर कुरा गर्नेछौँ। स्विमिङ पुल पनि छिट्टै बन्नेछ। Thank you so much समय दिनुभयो।
हस्, हजुरलाई पनि धन्यवाद। यसको लागि मैले चाहिँ सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण देशवासी, सम्पूर्ण नेपाली देश विदेश रहनुभएका साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई चाहिँ आहा नेपाल टिभीलाई चाहिँ हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो 32 वर्षीय एक कर्मठ युवा Gagan Tharu, Daniel cottage and रेस्टुरेन्टका अनर सञ्चालक। दर्शकवृन्द, आजको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो मनमा आएका भावनाहरू कमेन्ट मार्फत पोख्नुहोला। हामीले यस्तै राम्रो काममा लाग्यौँ भने गगन थारूबाट धेरै कुराहरू सिक्न सक्छौँ र देशका लागि सबैका लागि चाहिँ राम्रो काम गरेर। केही समय अघि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गुल्मीका एक युवालाई फोन गर्नुभएको हामीलाई झलझल्ती सम्झना छ। ती युवाले आफ्नो पासपोर्ट च्यातेका थिए र नेपालमै बसेर करोडौँको लगानीमा चाहिँ वार्षिक राम्रै आयमा चाहिँ आफ्नो देशमा बसेर सेवा गरेका कुराहरू हामीलाई अझै याद छ। आज हामीले कुरा गऱ्यौँ त्यस्तै एक कर्मठ युवा 32 वर्षीय गगन थारू, जसले डेनियल कटेज मात्र होइन थुप्रै योजनाहरू ल्याउनु भएको छ। मनग्गे पैसा आम्दानी हुने गरी र सम्पूर्ण युवाहरूका लागि रोजगारको पनि व्यवस्था मिलाउने प्रबन्ध गर्नुभएको छ। यो अत्यन्तै राम्रो र राष्ट्रका लागि हितकारी काम पनि हो। कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।